नमस्ते सबैजनालाई। आज हामीले यो हाम्रो मेसिनको टेस्ट गर्ने क्रममा छौँ। अस्ति ल्याएको सिल हामीले युज गरिराखेका छौँ। आज युज गरेर टेस्ट गर्ने तयारी गर्दैछौँ हैन। कस्तो हुन्छ के हुन्छ आज हेर्दैछौँ हैन। अब कतिको चल्छ कतिको टिकाउ हुन्छ। योभन्दा पहिलाका सबै हामीले युज गरेका सिलहरू सबै बिग्रिहाले हैन। अब आज हामी तयारीमा छौँ, सिल टेस्ट गर्ने तयारीमा छौँ हैन। वासर सिल भन्नाले कसैले नबुझ्नु होला हैन। विशेष गरेर वासर हाम्रो नर्मल भाषामा वासर हैन, यो एयर लिकेज रोक्नको लागि हामीले यो युज गर्छौँ हैन। यो हेर्नुहोस् तपाईँहरू, यो सिलिकनबाट बनेको हो हैन। सिलिकनबाट बनेको वासर हो, सिल हो हैन। अब कतिको टिकाउ हुन्छ अब बिस्तारै हामीले चेक गरिसकेपछि थाहा हुने कुरा हो। योभन्दा अगाडि हामीले लेदर पनि युज गरेका थियौँ, लेदर बिग्रियो हैन। त्यति लेदर राम्रो ओरिजिनल नभएको कारणले गर्दा लेदर पनि बिग्रियो। अनि हामीले फाइबर ग्लास पनि युज गरेका थियौँ, फाइबर ग्लास त्यति राम्रो नहुँदो रहेछ हैन, फाइबर पनि बिग्रिहाल्यो। अहिले हामीले सिलिकन युज गरेका छौँ। सिलिकनले अब कतिको काम गर्छ यो हेर्न बाँकी छ हैन। हुन त अब जताबाट हामीले यो ल्याएर आएको हो त्यहाँको मान्छेहरूले भन्दै हुनुहुन्थ्यो लगभग 300 डिग्रीसम्म टेम्परेचर धान्न सक्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब कतिको उहाँहरूको भनाइमा कतिको सच्चाइ छ, कतिको टिकाउ हुन्छ अब हेर्न बाँकी छ। हामीले यो प्लास्टिक, यस्तो प्लास्टिकहरूलाई राख्दैछौँ हैन। यो हेर्नु तपाईँहरू, छन् त हामीसँग प्लास्टिक थुप्रै छ। हेर्नु यति धेरै प्लास्टिक छ, तर के हेर्नु अब हिजो अस्ति वर्ष पानी परेर पुरै भिजिहाल्यो। अब भिजेको पानी के अरे पानीले भिजेको प्लास्टिक काम लाग्दैन हैन। त्यही भएर अलिकति यो सुक्खा प्लास्टिक हामीले यताउताबाट खोजेर ल्याएका छौँ हैन। अहिले यही प्लास्टिकहरू युज गर्दैछौँ यसमा। यो हेर्नु, अलिकति मैले भित्र प्लास्टिक राखिसकेका पनि छु हैन। यो भित्र रियाक्टर हो है। अब यहाँ हामीले ब्लोअरहरू लगाउँछौँ। यो ग्यास पाइपहरू हो। अब भित्र तपाईँ देख्नुहुन्छ यता अलिअलि चुलोहरू पनि देखिराखेको छ हैन। अब यो चाहिँ मेसिन हाम्रो कुलिङ सिस्टम भइहाल्यो। यताको यो सबै कुलिङ सिस्टम हो है, यो पुरै कुलिङ सिस्टम हो। बजारमा पाउने नर्मल प्लास्टिक हो है यो, हामीले बजारमा जताततै भेटाउन सक्छौँ हैन। अब बिस्तारै बिस्तारै यसलाई यो रियाक्टरभित्र हाल्छु है त। लगभग सबै प्लास्टिकहरू हालिसकेको छु हैन। अब धेरै प्लास्टिक त छैन, आज थोरै प्लास्टिक हालेर टेस्ट गर्दैछौँ हैन। पहिलो पटक कस्तो हुन्छ। मेन अरू त सबै क्लियर छ हैन। हाम्रो यो वासरमा सिलमा चाहिँ अलिकति डाउट छ। अब यो कतिको टिकाउ हुन्छ यसमा भर पर्ने कुरा हो। अब यो राम्रो टिक्यो भने त हाम्रो काम भइहाल्यो, यदि टिकेन भने, यो टिकेन भनेपछि त्यसपछि अरू विकल्प सोच्नुपर्छ यसको पनि हैन। अब राम्रो चलिहाल्यो भने त भइहाल्यो। त्यसपछि भन्छ प्लास्टिकबाट पेट्रोल। हामीले धेरैचोटि ट्राई त गऱ्यौँ हैन, यो वासरले राम्रोसँग काम नगरेको हुनाले वासरले राम्रोसँग काम नगरे हुनाले अलिकति काम गर्न गाह्रो भएको हो, अरू त केही होइन। मेसिन त अब सबै ठिक छ। पहिला पनि हामीले यसबाट पेट्रोल निकालेर टेस्ट गरेको हो, तर यसको जब बिस्तारै बिस्तारै टेम्परेचर बढ्दै जान्छ त्यतिखेर यो सिल लिकेज भएर समस्या हो, अरू त समस्या त्यसो केही होइन, लिकेज भएर मात्रै समस्या हो। ल ठिक छ, मैले सबै प्लास्टिक हालिसकेको छु, भित्र फिल गरिसकेको छु। आज धेरै प्लास्टिकहरू त छैन, अब थोरै प्लास्टिक युज गरेर बजारबाट ल्याएर आएको थिएँ एकजना पसलको, एउटा पसलेकोबाट। अब बाहिरको यताउताको प्लास्टिकहरू त आज हिजो राति पानीसम्म पानी परे हुनाले सबै भिजेको प्लास्टिक भिजिसकेको थियो। हामीलाई भिजेको प्लास्टिक युज गऱ्यो भने पानी पानी मात्रै हुन्छ, हामीले तेल पेट्रोल पाउनुको सट्टा हामीले पानी मात्रै पाउँछौँ है। त्यही भएर हामीले सुक्खा प्लास्टिक नभिजेको प्लास्टिक युज गरेका छौँ है। हेर्नु, हामीले सबै प्लास्टिकहरू फिल गरिसकेका छौँ है। हेर्नु, लगभग 15 किलो जति प्लास्टिकहरू अटाउँछ है। राम्रोसँग राख्यो भने 15 किलो जति प्लास्टिक अटाउँछ है। नत्र यस्तै सिम्पल तरिकाले राख्यो भने 12 किलो 11 किलो समथिङ अटाउँछ, 12 किलो जति अटाउँछ हो। लगभग हाम्रो सबै कुरा रेडी भइसकेको छ। आकाशमा हेर्दाखेरि यसो पानी पर्ला जस्तो पनि भइसकेको छ है। यो सबै प्याकिङ पनि भइसकेको छ है। अब हामीले यसमा आगो लगाउन मात्रै बाँकी छ है। आगो भन्दा पनि हामीले यता ग्यास बाल्न बाँकी छ। ग्यासबाट चल्ने भएको हुनाले ग्यास बाल्न पर्ने बाँकी छ है। हाम्रो यता यो कन्ट्रोलर हो, सबै यसको एयर ब्लोअरहरूलाई कन्ट्रोल गर्छ है। यसले कन्ट्रोल प्यानललाई बनाउन अझै पनि धेरै बाँकी छ। यसमा धेरै इक्विपमेन्टहरू यसको फिनिसिङ गर्न बाँकी नै छ है। ल अब हामी स्टार्ट गर्नतिर लाग्छौँ है त।
तपाईहरु देख्न सक्नुहुन्छ आगो बलिराखेको छ, भित्र आगो बलिराखेको छ है। बिस्तारै बिस्तारै हाम्रो प्रोसेस सुरु हुन्छ। रिस्पोन्स सुरु भइसकेको छ। यता पानी उम्लिए जस्तो देखिरहेछ है। हाम्रो प्रोसेस सुरु भइसक्यो। त्यहाँ भित्र भएको अक्सिजन सबै बाहिर आइरहेछ है। अहिले हामी देख्न सक्छौँ टेम्परेचर, रियाक्टरभित्रको टेम्परेचर बढिसकेको कारणले गर्दा है त्यो भित्रको भएको अक्सिजन सबै बाहिर निस्किरहेछ। लगभग काम गर्दा गर्दै राति भइसकेको छ है। हामीले कभर पनि लगाइसकेका छौँ, अरू सबै काम क्लियर भइराखेको छ। यसमा पनि राम्रोसित भइरहेछ, हेर्नु सबै कुरा ठिक छ। अब हेरौँ, अब एकछिनपछि थाहा हुन्छ हामीले जुन वासर प्याकिङ युज गरेका थिएँ त्यो कतिसम्मको काम गर्छ भन्ने कुरा।
प्लास्टिकबाट बनेको पेट्रोल है, प्लास्टिकबाट बनेको पेट्रोल साथीहरू, प्लास्टिकबाट बनेको पेट्रोल। दाजु आधा लिटर हो।
उसको चाहिँ हामीले केही पनि पाएनौँ क्या, जो पुरानो थियो नि त्यसको केही पनि पाएनौँ।
त्यो एक्सपायर भइसकेको थियो सर, पुरानो थियो नि त सर।
ल होला है अलिअलि त।